हेर है, यहाँ माथि परेवा छ के, हेर्दै जाऊ है। ल हेर, देख्यौ यहाँको लोकल परेवा साथीहरू। आदरणीय गुरुवर्ग तथा मेरा प्यारा साथीभाइहरू हो, good morning, good morning. Video चाहिँ बिहान हाल्छु, बिहान हेर्दै हुनुहुन्छ भने गुड मर्निङ, बेलुकातिर हेर्दै हुनुहुन्छ भने good evening ladies and gentlemen. आज म बहुत खुसी छु, बहुत एकदमै खुसी छु। खुसीको कारण के हो भन्दाखेरि हिजो बेलुका पानी परो, पानी परो, पानी चाहिँ यति पऱ्यो है, यति आधी घन्टा जस्तो परेको, यति मात्रै पऱ्यो हो पानी। म त यो पुरा भिज्छ, जमिन भिज्छ। हुन त धुलो कम भयो है, पानी परेको भएर धुलो अलिकति कम भयो, तर जुन हिसाबले एकदम बवन्डर पानी पर्छ, हिमालमा हिउँ छपक्क हुन्छ भनेर भनेको, कहाँ कहाँ पानी परेर यत्रो यत्रो डल्लो असिनाहरू झरेर हिमपात, भारी हिमपात भएर, तर हाम्रोतिर चाहिँ भएन। अब हिमाल यसो देखाउँ, अलिअलि त छ हिउँ, यसो देखाउँ भनेको बादलले फेरि छोपिसकेको छ कि, त्यस्तो छ। तर जे होस् राम्रो पक्ष भनेको चाहिँ एकदमै धुलो कम भएको छ, नत्र एकदमै धुलो हुन्थ्यो, धुलो कम भएको छ। ए पिठोको डल्लो, यो परेवा 10वटा भएको भए त ठ्याक्कै एक प्लेट मोमो हुने रहेछ है। आज शान्त छ वातावरणहरू, सबै शान्त छ, त्यो पानी परेको भएर के। मलाई फेरि यो पानी परेको भोलिपल्ट नि यो माटो यस्तो गरेर सुँघ्नको लागि एकदम मजा आउँछ। कतिजनालाई माटोको यो पानी परेपछिको माटोको स्मेल मनपर्छ, प्लिज कमेन्ट। ल हेर काम कति अगाडि बढ्यो भनेपछि यो कुखुराको खोरको लागि यो काम भएको, यसरी यो छेउछेउमा वाल लगायो। अब यो भित्रपट्टिको जति पनि यो माटो र ढुङ्गाहरू छ सबै बाहिर निस्किन्छ। त्यसपछि यहाँनिर टक्क एक स्टेप बन्छ, यहाँनिर ढोका बन्छ, अनि यहाँ सबैतिर जाली लगाइन्छ। उँधोतिर है, उँधोतिर ऊ पर चाहिँ अनि एउटा सानो कुखुराको खोर हुन्छ। यस्तो भइरहेको छ यतातिर। यो यतापट्टिको खोरको सेक्सनमा खार्ने काम पनि यति अगाडि बढिसक्यो। सफा चिट्टिको भइसक्यो। यहाँ पहिला अस्तिसम्म हाम्रो यहाँ घर थियो, हामीले यहाँ ल्याएर गाई ल्याएर राख्यो भनेर कसले भन्न सक्छ? अब सक्छ त कसैले? सक्दैन नि फेरि। अब यहाँ मकै लगाउने ठाउँ हाम्रो रेडी हुँदैछ। मकै लगाउने बेलासम्म भ्याउँछ होइन त दाजु?
भ्याउँछ, मजाले भ्याउँछ, पिरै नमान्नु।
ल यो खोर यहीँ छोड्ने, यो धारा पनि यहीँ छोड्ने। अब यो माटोहरू यो खोर र यो धाराको यो चुच्चोसम्म लेभल गरेर यो सनक्क पार्ने। अनि ऊ त्यहाँनिर एउटा भर्याङ बनाउनु पर्छ त्यहाँबाट झर्नको लागि। अनि त्यसपछि यहाँबाट तलतिर जानको लागि पनि भर्याङ बनाउनु छ। अनि यो सेक्सन अब मेरो खेत जस्तो बनाउनु लाग्यो। अनि अब यो सेक्सन सफा चिटिक्क भइसकेपछि अनि बल्ल अनि यो खोरको चाहिँ फाल्नुपर्ने सामान फाल्ने, अनि काठहरू सबै निकालेर अनि यसलाई म ठुलो राम्रो चिटिक्क परेको टनेल बनाउनु लाग्यो। अब यो अस्ति लिएर आएको मल मजाले यो वरिपरि सबै छरेर यो मुनि मुनितिर यो जम्मै राम्रो चिटिक्क परेको पाटो बनाउने हो कि। के छ है जुरेली मिसको हालखबर? तिम्रो आँखामा चिप्राले यहाँ झिँगा पर्यो। मुख धोयो कि धोएनौ आज तिमीले? ब्रस गर्यौ? खै दाँत देखाऊ, दाँत पनि क्रिक क्रिक गरिरहेछ। पेट दुखेर हो? पेट दुख्यो? चाटेको ल। मिस जुरेली मेरो माया छैन, तिम्रोमा पनि चिप्रा परेछ। तिमीले नि मुख धोएनौ होइन राम्रोसँग? मुख धुने ब्रस गर्ने त बानी बेहोरै छैन नि। डर्टी गर्ल, डर्टी गर्ल हो तिमी, डर्टी गर्ल। किन यस्तो डर्टी भएको? नुहाइदिउँ भनेको फेरि जाडो हुन्छ तिमीहरूलाई रे। कि नुहाउने त आज? नुहाउने हो? पानी तताएर अनि त्यसपछि बाटामा हालेर अट्ने भएको भए पनि अट्दैनौ त। कान चाहिँ कालुको साह्रै क्युट छ यार। है कालु, पानी ल्याइदिन्छु पख। यो अहिले हामीले यो ठाउँ ठाउँमा यसरी यो फलाम गाडेको चाहिँ पछि यसमा वेल्डिङ गरेर अनि यहाँ माथि यो ट्रस बनाउनुको लागि, त्यही भएर हो यहाँ छेउछेउमा सबैमा गाडेर राखेको छ अहिले।
हामीले आजकल केही गर्नै पर्दैन कि, सट्ट बिहान ढोका खोलिदियो भने यी आफ्नो तरिकाले भित्र छिर्छन्, आफ्नो तरिकाले बाहिर आउँछन्। भित्र नि अलिअलि दाना हालिदिएछ, बाहिर पनि हालिदिएछ, भुर्र उड्छन्, आउँछन्, फर्किन्छन्। यस्तो हुन्छ सोचेको थिइनँ मैले, गएपछि जान्छन् जस्तो लागेको थियो। अहिले त ल जाऊ जाऊ जाऊ, भित्र जाऊ। भित्र पनि अनि आनन्दले बस्छन्। धेरै घाम भयो भने पनि भित्र आउँछन्, चिलसिल उड्यो भने पनि भित्रै आउँछन्। सेफली खेलिरहेछन्, सेफली। ल हेर, एउटा निक्ल्यो। ए घर जा।
पस्ल पस्ल,
आ आ आ आ आ, लाइन लगाएर आओ।
झगडा नगरिकन है, नटेकिकन।
झगडा गर्ने दिनहरू गए यिनीहरूको, यिनीहरू सब मिलिसके। के छ दिदी हालखबर? कस्तो भयो काठमाडौँको बसाइ?
ए त्यो बनाउने ठाउँ त्यस्तो
गनाउने ठाउँ रे। नातिको के छ हालखबर?
नाति ठिकै छ, ठिक छ।
ठिक छ?
यो ओछ्याउँ है, अर्को ल्याऊ
अँ
कि तन्ना ल्याऊ?
तन्नै ल्याए नि हुन्छ। तैँले कुखुरा छोपिसकेको त छैन नि, कसरी थाहा पाएनन् तिनीहरूले यत्रो मकै निकालेको?
होइन, त्यहाँ के भेटेका छन् होला, तिनीहरूलाई विश्वासै लागिरहेको छैन हामीलाई, नछोडेको नछोपेको नि यिनीहरूले यत्रो मकै सुकाउँछन् भनेर। त्यहाँ माथि दाना छ कि अहिले यसो दाना छर्दिएर छोपिदियो कि
यो सबै मकै एउटा एउटा सुनको डल्लो भएको कति मजा आउँथ्यो है यत्रो बिघा।
सुनको
कसले सुकाउँथ्यो त्यसरी त्यहाँ?
चोर छ भनेर नि।
म काजीले सुकाउँथेँ यस्तै गरेर सुन। आइसक्यो, यतापट्टिबाट आइसक्यो।
ल
हो जा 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 भालु जा। सब चराहरू थुनामा। ल सबैलाई थुन्यो। त्यसमा हाँस, त्यसमा परेवा, यसमा बादल वर्षा बिजुली, यसमा भाले र त्यो अर्को मिली, अनि त्यहाँ झिली र झिलीको परिवार। त्यसपछि तल हाम्रो आँगनमा मकै एक बोरा मात्र सुकाएको अहिले, अब बिस्तारै बिस्तारै गरेर सुकाउने। बट्टा ल्याऊ, पानी पऱ्यो यार। आइसक्यो आइसक्यो। धुलो होइन यो खरानी हो कि। ल वाक्कै आउँछ अब दिदी, यहाँ हालु।
यो कुखुराले ठुङ्गेर केही त राखेको छैन।
हो स्लोली, पख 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 पख, अलि पछाडि अलि पछाडि। हो है यत्तिकै।
हामी त देख्दैनौँ है हेर्नु।
ल
म त होचो मात्रै म्यासले छोपेर के।
भइरहेछ एकैछिन त्यत्तिकै। के विधि खरानी खाइयो नि भयो।
ए बिरा कुबेर उता नराख्नु, मेरो खानेकुरा छ त्यहाँ।
ए भनेको त एक बोरा ठ्याक्कै एक ड्रम हुँदो रहेछ यार।
एक मुरी हो नि त नि।
मैले छोडिदिएँ त कुखुरा माथि गएर सबैजनालाई वान बाई।
अँ छोडिदिए छोडिदिए।
ल सक्यो आजको तिमीहरूको। 1 2 3 4।
अब हातै बस्दो रहेछ होइन।
हातै एक गुडाउने के बाबु, छर्न हट त, यस्तो गरेर लिएर जाने।
ल ल
यो भाँडा भाँच्यो भने त फेरि
त्यो भए चाहिँ अनि सोही हुने कहाँसम्म नै सम्म
ओ एकछिन बस्नु, त्यसरी के
यस्तो गरेर उचाल्नु रे क्या। फेरि म उचाल्न सक्दिनँ
हो यस्तो ल
पहिला हट्नु, तपाईँ त्यहाँबाट जानु, म यताबाट गर्छु, त त्यताबाट गर्छु।
चिप्ल्यो भने चिप्ल्यो भन्नु है फेरि।
बोक्ने ठाउँै रहन्छ त यहाँ, अनि कहाँबाट हुन्छ?
यहाँ बेत बढाएर के यसरी
म बोक्छु नि त।
यति बेरसम्म त्यो गुडेर उहाँ पुगिसक्थ्यो।
के आइरहेको यो गाडी बिचमा भक्कै धेर खानु न हुँदैन भन्ने कुरो यो डराउने देखायो है।
लग्यो है ल केटाहरूले।
ल छोटु
अब त कोठै आइसक्यो क्या।
आ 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 सबैजना तल ओर्लिउ। अब यता आ आ आ आ आ जो बाटो त्यसले खायो अब। आ आ आ आ आ आ ल तै बाटो रहेछस्। ल झगडा नगरिकन टन्नै छ, अरू सब लाटो लाटो कुखुरा पऱ्यो आज। ल भ्याओ भ्याओ साथीहरू, भ्याओ मजाले भ्याओ, कत्रो कत्रो भ्याओ यिनीहरू यार।
अब फुलपात
आ आ आ आ आ
लोटिङबाट आइपुग्ला है विराज, लोटिङबाट आइपुग्ला।
परशुराम दाइले सुनिरह होला, विराज बाबुले आ आ गर्दैछन् भन्नु। के खाके रिकमाले?
अरू पनि लाउनु पऱ्यो क्या,
Easy peasy lunch, pasta salad.
Pasta salad है।
अरू आन नि त।
छोडिदिए अब यिनीहरू खान्छन्। ऊ भाले आयो, भाले आ आ आ उडेर आइज।
आउँछ त्यो त
आ यहाँ मकैको खानी छ। आ आ भाले जतिको कोही छ, ल आइज भाले, दौडी भ्या।
खै कतिवटा छ गर्नु नि भएको छैन मैले।
यिनीहरू सकाएको छ है। त्यो
गऱ्यो। आज पनि पानी आउला,
अब दिनकै यस्तो
पानी आयो भनेर मकै निकाल्यो, के को पानी आउनु?
तर छिटा परेको थियो।
के के यो घाम छैन, त्यो झिक्नै ठिक राख्नै ठिक भयो जसरी
बरु यिनीहरू चर्न चर्दैन एकछिन। आज धुलो भयो धेरै।
धुलै धुलो। पराल सार्यो परालमा पनि धुलो, मकै सार्यो मकैमा खरानी, कोठाभित्र जम्मै धुलो धुलो। धुलो दिवसको शुभकामना। त्यो आज हामीले फिजाएको मकै एक बोरा मात्रै हो, खासमा ल्याएको 5 बोरा हो। वान बाई वान फिजाउने हो क्या, फिजाउने भने घामै राम्रोसँग लागेन। अनि आज हामीले सफा गरेको यही हो क्या, यहाँ जम्मै परालै पराल थियो, यहाँ कुचो सुचो लगाएर अनि पराल जति सबै यस्तो गरेर माथि लगेर आयो है, किनभने अझै 5 भारी पराल यहाँ ल्याउनै बाँकी छ क्या, त्यो भएको भएर। अब यो चाहिँ गाईलाई फर्सी, मटरकोसाको बोक्रा, काउलीको पात, अनि त्यसपछि सुन्तलाको बोक्राहरू, अनि त्यसपछि यति मकैको पिठो, नुन हालेछ। अब यो सब मिक्स मिक्स मिक्स। यस्तो मिठो बास्ना आयो, आफै खाइदिउँ खाइदिउँ जस्तो लाग्यो यार।
कहाँ राखेको छु
अनार,
अहिले ल्याएको छु क्या।
हर किसिमको फ्रुट्स एन्ड भेजिटेबल्स खुवाउनु पऱ्यो नि त गाईलाई पनि। ल यति भएपछि गाई ह्याप्पी। उठ, फ्रुट्स एन्ड भेजिटेबल्स खाने बेला भयो, ल उठ। गुड, जुरुक्कै। आ है, हुर हुर। ल सुन्तला छुट्यो। ए पख सबै नसकाउ, यहाँ सुन्तला छुटेछ। ल यो एउटा सुन्तला तिमीलाई, दुइटा मामुलाई हो। यहाँ सानो एउटा अङ्गुर पनि छ। ल कपकपी है, कपकपी।
पख, त्यो अलि अड्काउँछौ तिमीले। लौ ल मजाले। अहिले चाहिँ अर्का सुन्तला खाने, पछि गोबर र गौतले हुडुप्प पारेपछि आफ्नैमा टन्न सुन्तला बनाउनु पर्छ है साथीहरू। मजाले खाओ, सुन्तलाको बोकेर खान्छ नि हौ। मेरो हात पर्छ।
बरु आँप चाहिँ उम्रिन्छ,
अब म खुवाएर बस्ने हो।
आँप उम्रिन्छ, अमिलो उम्रिन्छ, नस्पति उम्रिन्छ। त्यो बुढाले डोको चाहिँ राम्रो भन्दा चाहिँ सानो खालको, ठुलो भन्दा सानो राम्रो भन्दा
ठुलो कस्तो ठुलो
मैले झुन्डाइसकेँ भाइ भित्र गएर
के
डोको
डोको।
त्यो डोकोहरू कोठा कोठा झुन्दैछ।
ठिक छ त हजुर।
थुप्रो ल्याउनु भएको थियो।
यो साइजको कस्तो रमाइलो के, राम्रो हेर्दा नि क्युट।
झन् अघि नि तपाईँले कुरै सुन्नु भएन हाम्रो।
छ ल्याएको छु।
के
यो चाहिँ शेर्पाहरूकोमा दाबिलोहरू, पुन्युहरू, डारुहरू हालेर राख्छन्। हाम्रो छेत्रीमा चाहिँ कहीँ देखाएको छैन, बरु फलेको ओछ्याएर भाँडा राख्छौँ भनेर अघि झन् यत्रो।
यो रिक्माले यही डाडु पन्यु राख्ने ल्याए त हो नि। यो
छेत्री बाहुनको घरमा राख्दैन नि यस्तो, शेर्पाली मात्र राख्छ।
हामी राख्ने खालको छेत्री पाउनु पर्यो।
अनि त्यही भएर अनि बुइनीले नि डारु पुन्यु राख्नु भनेको क्या।
योभन्दा सानो चाहिँ यो ब्रस मन्जनहरू राख्नुको लागि, यो ठुल्ठुलो डाडु पन्यु राख्नुलाई त्यो दाइ र दिदीलाई अझै बनाऊ भनेको छु मैले।
के गर्नु धेरै त एउटा दुइटा भए भइगयो नि। दुइटा चाहिँ भुकामले च्यापेछ, त्यो चाहिँ निकालिरहेछ यहाँ छ अझै।
ओ जुरेली अझै सुन्तला बाँकी छ, एकछिन पह हाल्नु यहाँ।
रेनिसा आयो भने नि।
ए रोहित रेनिसा कविता
ल के हो यो? हँ लाल पूर्जा छ तिमीहरूसँग, अर्का जग्गामा खाल्डो बनाएको को हो तिमीहरू? हँ भाग यहाँबाट। यसै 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 अर्का जग्गामा आएर खाल्डो बनाएको छ भन्छु जस्तो लाग्यो। पार बाबा पार, यो सबै आफ्नै हो। खाल्डो बनायो भने पार, इग्लु बनाए पनि पार, पार पार पार। खाल्डो बनाऊ है केटाकेटी हो, खाल्डो बनाऊ। जुरेली मिस पख एकछिन, कालु एकछिन पख, यहाँ अझै ल्याउँदैछु। कालु त्यहाँ आफ्नोमा बाँकी छ त किन मामुपट्टि? ऐया ठोक्यो कसरी टाउको मेरो यसमा, कहिले के कहिले के त हुन्छ है मलाई। ल यहाँ हेर न, ठोकेर यस्तो भयो। ऐया होचो भएछ कि यो, हेर न यो हाइटै मिल्दैन यो। गाईलाई चाहिँ मिल्छ हाइट। हा हा खोर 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 ल जाऊ खोर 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 खोर। ओइ हामीलाई ढिलो भइसक्यो, छिटो। ओइ swimming time is over, out. खोर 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 आउट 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 out. अहिले म लट्ठीले हान्नु नपरोस्। खोर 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 खोर। एउटा लट्ठी ल्याले कुबेर यिनीहरूलाई। पहिला ग्यालेक्सीमा पढ्दाखेरि डिआईले यस्तै पाइपले कुट्थ्यो, अहिले म हानु। खोर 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 खोर। तिमीहरूको डिसिप्लिन इन्चार्ज मै हो। खोर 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 खोर। हाम फाले हाम फाले हाम फाले हाम फाले, त्यहाँबाट भुत्रुक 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 भुत्रुक। ओर्लिनी ओर्लिनी ओर्लिनी। अब कोठाभित्र सट्टै। अब निस्किने, अब निस्किन्छौँ हामी। त्यो बगरमा हिजो मैले भनेको थिएँ नि, बगरमा मैले कति बोरा छ भाइ त्यहाँ? 6 बोरा कि 5 बोरा? 6 बोरा मल अझै बाँकी छ के। हाम्रो गाडीमा सबै अटेन। अनि त्यसपछि परशुराम दाइले चाहिँ त्यहाँ ट्र्याक्टरमा हालेर तल ल्याएर छोडिदिन्छु भनेर भन्नुभएको छ। अब त्यहाँबाट मल लिएर आउनु बाँकी छ। अनि त्यो भेडागोठमा हामीले त्यो चित्रा भकारी पनि अझै अर्डर गरेको छ कि, एउटा ठुलो छ अरे, त्यो पनि लिएर आउने। अनि एक राउन्ड फेरि भेडा गरेर पनि आउने। अब हामी निस्किन लाग्यो। पानी पर्ला पर्ला जस्तो भएको मात्रै हो, परिसकेको छैन। अलिअलि माथितिर उँधोतिर चाहिँ हिउँ परिरहेछ, उँभोतिर केही पनि भएको छैन। मौसमको सम्बन्धी जानकारीमा धन्यवाद। देख्यो हिउँ, देख्यो तिमीहरूले त्यो माथिपट्टि त्यहाँसम्म हिउँ आयो भनेपछि त त्यो पुरै इलाका यो सबै माथि माथि हिउँ परे हुनुपर्ने हो। तर खै त्यति हो देखेको योपालि हिउँ। हिजो हिमालमा छपक्कै परेको थियो, बिहान उठ्दाखेरि हिमालले सबै ढाकिहाल्यो। त्यति हो, हिउँको दर्शन गरिहाल्यो, त्यति होला। आइस होइन ओइ, ठ्याक्क अब दिदीलाई खाजा दिने बेला भयो नि त, अनि तैँले थाहा पाइसकिस्। आइ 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 आइ। यहाँ दिदीले खाजा खाँदै हुनुहुन्छ, उसलाई गाह्रो भइसक्यो। यहाँ बाहिर आइज भनेको ठ्याक्क खाने बेलामा आइपुग्छ। ओइ यहाँ आइज, फेरि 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 मैले के भने, ओइ बाहिर आइज। तैँले हामीलाई म्यानिपुलेट गर्न खोजेको थियो पुच्छर हल्लाएर। हँ यसलाई राम्रोसँग थाहा छ, मैले पुच्छर हल्लायो भने मलाई मानवले माया गर्छन् भनेर। ल हेर दिदी, यसलाई नदिनु है, हामीले यसलाई दिइसकेको छ। अब भित्र जाने हामी निस्किन लाग्यौँ, भित्र हालिदिने होस्, पानी आउला जस्तो भयो।
फ्री भयो होइन तपाईँहरूलाई।
पहलमान बाहुबली ब्रदर्स बाहुबली।
त्यो बाहुबली यस्ता कामलाई चाहिँ बाहु भएर काम छैन।
दिदी कपी पेन्सिलहरू छ?
आन्टी मलाई
खिन्टिङ खिन्टिङ गरेर खेल्छ नि। अनि बल
ल यतिकै
त के चाहिन्छ?
त्यहाँ के खाने? फ्रुटी खाने? आन्टी मलाई दुईवटा फ्रुटी दिनु न, यो म फ्रुटी खान्छु।
ल खै क्युआर कोड दिनु त। जिन्दगीमा पहिलोचोटि गाउँमा क्युआर कोडले पैसा तिर्न लाग्यो मैले। ल खोलाको बगर यही हो। हाम्रो परशुराम दाइले चाहिँ अस्ति अब यो गाडीमा नअट्ने भएको भएर म ठ्याक्क काजी यहाँ बगरमा ल्याएर तिमीहरू बाटोमा आऊ देख्छौ भनेको थियो। यही हो मल्ल विजय भनेर मेरो बाबाको नामसहित लिएर पठाएको छ उसले।
यो भयो मल, यो भयो कुबेर, यो भयो विराज। यो बाटोबाट यहाँबाट गयो भने हामी लोटिङ जान्छौँ। अहिले हामी आएको बाटो यो तलको हो। अनि यताबाट गयो भने चाहिँ बिगु। ल भट्टाभट भट्टाभट।
सर्लक्क साइली है त।
बाबा गुरु यति त केही नि होइन, त्यो चाहिँ जिम गर्ने मान्छेहरू बिहान बिहान योगा।
मलाई गाउँको मान्छेले एक्सर्साइज गर्यो भने यस्तो जिस्काउँछन्, यस्तो जिस्काउँछन्,
यदि चाहिँ अब जिम गर्ने मान्छेहरू त्यो अब यस्तो
आ फलाम उचालेर के हुन्छ गरिहाल्छन्।
बङबङ्गी बरु बारी खन्नु।
अब यो है त जिम गर्ने मान्छेलाई, तर यो चाहिँ गरौँ छ है दाइ। चटपटे सटपटे बदम सदम हुनुपर्छ। अनि यस्तो ढुङ्गामा यसरी बस्यो अनि त्यहाँबाट
अँ कस्तो क्लियर पानी रहेछ क्या त्यहाँनिर चाहिँ क्या।
क्लियर के त्यही भने गर्मी महिनामा त्यहाँ आएर टक्क स्विमिङ गर्नको लागि मजा आउँछ। यहाँ पनि आउला भाइ, उ त्यो ढुङ्गा माथि परशुराम दाइलाई चाहिँ यहीँ बोलाउला।
म जिम्मा मलाई पौडी खेल्न आउँदैन, दाइ भाउजूलाई यहाँनिर फुल इन्भाइट छ।
आउँदैन तँलाई त? अब पहाडको मान्छे रुख चढ्न आउँछ नि त।
रातमा
ल आऊ तल, के को माथि बसेर म्या। ल आऊ यहाँ, तिमीहरूको काका पर्छु म यहाँ ढोग्न आऊ।
वा कुखुरा पाली तरिका हेर्नु त।
हामी खासमा यही लिन पनि आयो कि। खोल न एकचोटि, खोल त। ए फेरि बान्ने त हो नि।
हेर्न त के हेर्छ
बिग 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 ओ त्योभन्दा अलिकति ठुलो छ।
हो बिग वान।
अलिकति मात्रै हो,
अँ
अलिक ठुलै हो,
अलिकति ठुलो छ। अघि हामीले ओछ्याएको त कत्रो थियो।
ल हेर कति क्युट। यो सानो हेर्दाखेरि चाहिँ ओहो बाख्रा नि पालु पालु जस्तो लाग्छ, तर ठुलो भएपछि यिनीहरू अलि
यो धेरै छिटो ठुलो हुन्छ है कुबेर।
छिटो पनि हुन्छ।
एकदम छिटो बढ्ने अनि अलिक फोहोरी लाग्छ।
ओ अङ्कल, तपाईँको गोठमा ठ्याक्कै आइरहेको थियौँ त्यो मल लिन भनेर, अनि भेडा ल्याएर आइन्छ त कतिखेर आउँछ? ए ल ल, हामी गोठमा आएर रमाइलो गरेर बसिरहेको छौँ, आउनु न।
यिनीहरू ट्विन्स हुनुपर्छ। ओइ जनवरी फेब्रुअरी मार्च अप्रिल हो, मिला मिला, गुड स्टुडेन्ट। यसलाई लिएर जाउँ।
क्युटी पाई क्युटी पाई। यसले कस्तो मजाले कानहरू यसो गरेछ नि त। यसको घाँटी मात्रै कालो छ होइन।
यतिखेर चाहिँ होइन दाइ, त्यो बिहाको 3 दिन जतिमा चाहिँ त्यो
क्युट। अँ गर्छ नि,
यो मसँग ऊ भयो क्या, यस्तो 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 गर्दाखेरि मलाई।
टाढा गयो।
त्योभन्दा यो क्युट हो चाहिँ
अँ त्यसको कानै ऊ त्यो कालोवालाको सँग।
जुन हेऱ्यो त्यही क्युट छ क्या भाइ।
परेर यस्तो चाहिएको
के छ हिरो हाल खबर?
ओइ यहाँ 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 के छ हालखबर?
यो मान्छे त
ठिक छ?
आज स्कुल गएको होइन?
भेडा मुडी छ।
गयो? गएर आइसक्यो?
आज बिहान।
ए कान्छा, मैले तिमीलाई एउटा कुरा ल्याइदिएको थिएँ,
के होला?
दिउँ? चाहिन्छ?
पखा है त। अस्ति तिमीले पेन्सिल चलाउँदाखेरि इरेजर छैन, अनि त्यसपछि के अरे त्यो सार्पनर भेटेन भनेको नि, लभ सेपको सार्पनर ल्याइदिएको तिमीलाई, हुन्छ?
अर्को पनि इरेजर सार्पनर छैन भनेको थिएँ, यो तिमीलाई हस्। खै thank you, welcome.
अब धेरै पढ्ने हस्।
अनि यो पढेर सकाएपछि यो बल पनि खेल हस्।
Thank you.
अनि यो चाहिँ भाइलाई दिन्छु ल।
गर्दैन थियो नि यो।
यो बाजेलाई यसो
हातमा हालिदिनु त। ऊ कति नामी।
आमामा, यो कसले दियो?
मामुलाई राख्न देऊ, अनि एउटा एउटा पेन्सिल झिकेर दिसिन्छ मामुले तिमीलाई।
लु अब लेख्नु नि, अब हुन्छ कि हुँदैन?
अब त एबिसिडी उल्टी भन्ने हो नि है। हस्।
खालि खेल्छ, खालि खेल्छ।
तर पढ्ने रहेछ नि दिदी, तपाईँले केही सिकेन भन्नुहुन्थ्यो, एबिसिडी सबै भन्ने रहेछ, 1 2 3 4 1 2 3 4।
भन्दो रहेछ नि।
अलिअलि अलिअलि।
अनि शिशुमा त यति भन्नु त धेरै ठुलो कुरा हो नि। ल ए यसले भलिबल खेल्ने रहेछ।
लैजा ऊ माथि चढ।
ल हान बुङ, यसले भलिबल खेल्ने रहेछ। ल म दिन्छु टक्क हान्ने है त। ऊ फेरि है। हो
त्यसलाई आउँदो पनि रहेछ।
हो हो, यो किन जुत्ता चाहिँ किन फुकालेको?
हात बनाएको हेर्नु त्यहाँ भलिबल प्लेयर जस्तो। ल जुत्ता लाएर खेल्ने
गोच्छ खुट्टा आया हुन्छ फेरि।
ल है त। गुड।
धेरै यता उफो पनि बनाउँछ, यता उफो
ओ ल हेर बल गुडाएर कहाँ पुर्याइदियो। अब म टाढाबाट दिन्छु है, हुन्छ? सक्छ? ओहो अब यो बललाई मैले अब यो कुखुराको ठाउँमा लगेर थुन्ने मैले बललाई। अब पहिला होमवर्क गर्ने हुन्छ? होमवर्क सकाउने बित्तिकै खेल्ने।
पाँचवटा छोरा पाँचवटा छोरी भएको मेरो।
चित्त बुझेन यसलाई, बललाई यहाँभित्र राखेको यसलाई चित्त बुझेन। हो अब भाइ ठुलो हुन्छ अनि दाजुभाइ खेल्ने है यस्तो गरेर। हस्।
मक्ख पर्यो, हिस्सी पर्यो।
हो खै हेर्नु त फेरि आकाशमा पुगेको।
अहिले फेरि धेरै टाढा पुग्यो भने लिन जानु।
विनेतको तालै उ हेर्नु त भेडा
यिनीहरूको आमा आमा आयो तिमीहरूको मम्मी मम्मी गरे अब यिनीहरूले। ए सबैको रौँ काटेर भ्याइसक्नु भएछ त, सफा चिटिक्क ल हेर।
हिजो पानी पनि परेको तपाईँको, अलिअलि मैला भएको पानीले पनि पखाल्यो।
पखाल्यो सफा भयो त नि, त्यही त।
अब भेडाले खेल्यो। अब
लाइन लागेर मजाले आए, कति ज्ञानी त।
Welcome back, welcome back. तपाईँ गोठै गोठ घुम्नुहुन्छ अनि मैले यो अलिकति चाउचाउ र बिस्किट ल्याइदिएको ल।
ल ल बस्नु बस्नु, आज नि खाजान अलिक ढिलो हुन्छ।
होइन होइन ल्याइदिएको।
होइन होइन होइन, तपाईँहरूले ल्याइदिएको। अब भेडा चराउँदै खाजा मजाले खाँदै, अनि अस्ति हामीलाई त्यत्तिकै त्यत्रो दुध खुवाउनु भयो अनि
हामीलाई
खै त त्यति त केही पनि होइन।
टाइट। मलाई यस्तो अझ तपाईँले 5वटा बनाइदिनु पर्यो, यस्तो 5वटा गरिदिनु सक्नुहुन्छ?
यो कसले भन्छ यता चाहिँ? बर्खामा भोलि पर्सि तपाईँको आगुङ असार साउन त्यो हो, आगुङ हुँदैमा मात्रै हो।
अँ हो, ल हामी कन्ट्याक्टमै हुन्छ, तपाईँले बनाउनु बित्तिकै म लिइहाल्छु।
असोज कार्तिकमा त्यो बिहानको दुध छ अलिअलि दिनु त अगाडि।
पर्दैन पर्दैन।
खाँदैन खाँदैन।
लिएर नाति बोकेको हजुरबुवाले।
ल्याएको छु कसले भन्छ?
अनि यो ढोका भएको कुखुरा राख्ने भाँडालाई चाहिँ के भन्छ?
कुखुरा गर्नुपर्ने होला
पेरुङ्गे।
पेरुङ्गे। यस्तो पनि एउटा बनाउनु पर्यो।
ल अब तपाईँको बर्खामा मात्रै हो, म त ऊ त्यो जङ्गलभित्र नपसेसम्म चुइँ भेट्दैन म त यता।
ल ल ल।
के नै फुर्सद हुन्न क्या है बाली छेउमा।
यसो उसी आयो, डुल्यो, दुध खायो गयो।
फेरि आउनुपर्छ। चाउचाउहरू ल्याउनुपर्छ, यो पर्दैन
ए
तपाईँले हामीले पर्दैन भन्दा दुध खुवाउनु भयो
ए त्यो दुध भनेको त मेरो होइन, त्यो भेडाको हो।
यो पनि हाम्रो होइन, पसलको हो।
तपाईँहरू यति तीर्थै घुम्ने हो भने, घरमा नै घुम्ने हो भने उग्रेको बेलामा जाउँ क्या।
मिठो है खाने त पुग्यो।
अझ हिमाल सबै घुम्नुभयो, तालहरू कहाँ कहाँ पुग्नु छ।
मिठो हुने रहेछ, चिसो दुध पो मिठो हुने।
ल आज चाहिँ अँध्यारो भयो, हामी जान्छौँ, फेरि भेटौँला है त। ल धन्यवाद। I'll see you guys tomorrow. यो मै हो, अँध्यारो छ तर मै हो।
हर हर महादेव, love you all.